नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
खेलवाड गर्न पाइँदैन, परीक्षासँग खेलवाड गर्न पाइँदैन।
हेलो।
नेपाल विद्यार्थी सङ्घ जिन्दाबाद, नेपाल विद्यार्थी सङ्घ जिन्दाबाद। We want justice. We want justice. We want justice. We want justice. विद्यार्थीसँग खेलवाड गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। We want justice. We want justice. Nepal सरकार सुशासन कायम गर, कायम गर, कायम गर। शिक्षा मन्त्रीलाई कट्टा हान, कट्टा हान, कट्टा हान। शिक्षा मन्त्रीलाई कट्टा हान, कट्टा हान, कट्टा हान। We want justice. We want justice. Nepal सरकार सुशासन कायम गर, कायम गर, कायम गर। We want justice. We want justice. गुणस्तरीय शिक्षा हामीलाई चाहिन्छ, चाहिन्छ, चाहिन्छ। शिक्षामा राजनीति चल्दैन, चल्दैन, चल्दैन। We want justice. We want justice. Nepal सरकार सुशासन कायम गर, कायम गर, कायम गर। We want justice. We want justice. We want justice. मन्त्री तेरो पाराले, मन्त्री तेरो पाराले। We want justice. We want
गरेको भन्दाखेरि अहिलेसम्मको हाम्रो 6 दिनमा जम्मा हाम्रो 3टा इक्जाम भयो। एउटा इक्जाम त त्यसै खारेज भयो, हामीले त्यो राम्रोसँग दिन पनि पाएन। अनि यो सबै लिक भयो। लिक भएपछि हाम्रो के भन्दाखेरि अब आउने परिक्षाहरू सबै रद्द गरिसकेको छ। त्यसपछि हामीलाई यो अरू म्याथतिर पनि शङ्का लागेको छ कति त्यो पनि उयो के भन्छ अरे लिक भएको छ कि, त्यसको कारणले गर्दाखेरि हामीलाई त्यो पनि रद्द गर्नुपर्ने हाम्रो माग चाहिँ मुख्य माग चाहिँ हाम्रो त्यो हो। त्यो भएको चाहिँ अगाडिको 3टा पनि हाम्रो रद्द गर्नु पऱ्यो भनेर। अनि यो यहाँ को कोले लिक गराएछ गर्छ त्यहाँले लिक, अनि सजाय चाहिँ हामीले पाइरहेको त्यस्तो। अब त्यहाँहरू को गर्ने त्यसलाई कडाभन्दा नि कडा सजाय दिने हाम्रो र्यालीको मुख्य उद्देश्य हो। त्यस्तै। पहिलो उद्देश्य।
के भन्दाखेरि यो हाम्रो अगाडि इक्जाम हुन्छ नि, तिनवटा इक्जाम, त्यो पनि हामीले खारिज गर्नुपर्छ कि। अब हाम्रो म्याथको इक्जाम भयो, इङ्ग्लिस, नेपाली, त्यसमा पनि हाम्रो त्यो घुसखोर भनौँ न, अब त्यसको पनि क्वेसन लिक नभएको हामी भन्न सक्दैनौँ होइन। त्यसको लागि हामीले त्यसमा पनि अगाडिदेखि इक्जाम गर्न सुरु गर्नुपर्छ भन्ने त्यही उद्देश्य हाम्रो नि, त्यो उद्देश्य हो।
अनि सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई चाहिँ हामीले यो क्वेसनलाई फेरि अगाडिबाट नै रिगर, अनि त्यहाँबाट हाम्रो प्रदेशमा मात्रै नभएर अरू प्रदेशमा पनि क्वेसन एउटै बनाउनको लागि सबै प्रदेशमा फेरि अगाडिदेखि नै यो एसएससी परीक्षा सुरु गर्न भन्न चाहन्छु।
आजको कार्यक्रम सिद्धियो। सम्पूर्णलाई धन्यवाद। मर्यादित ढङ्गले हामीले कार्यक्रम गऱ्यौँ। प्रहरी प्रशासनलाई पनि धन्यवाद, साथ र सहयोग भयो है। कुनै पनि अमर्यादित ढङ्गले हामीले केही कार्यक्रम गरेनौँ, त्यसको लागि सम्पूर्णमा धन्यवाद। अब तपाईँहरू आफू गएर आफ्नो परीक्षाको तयारी गर्नुहोस्।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।